गाइस दिदीले चाहिँ यहाँनिर चाउमिन बनाउनु हुँदैछ हो।
चाउमिनमा चाहिँ तर सोया ससहरू केही छैन र चाहिँ,
केही छैन हाम्रो घरमा चाहिँ अहिले फिलहाल त्यही हो।
अन्त त्यो भएर चाहिँ मैले रङ खोर्सानी र हल्दी मेरो माथि रङ खोर्सानी र हल्दी हालेर बनाइदिएँ।
इस सामग्रीहरू चाहिँ के हो यो? प्याज पनि हाल्नु, ए प्याज पनि थियो नि त है। यहाँ चाहिँ चाउमिन छ गाइस। यहाँ एक्सर्साइज हुँदैछ। म चाहिँ गएको अब अन्डा ल्याउनु हो। Hello guys, good morning everyone, welcome back to our YouTube channel. आज म कति बजी उठेँ भनिदिनु त बुढा?
उठेको
कति बजिसक्यो?
म पनि ढिलो उठेँ, 6:30 उठेको, तिमी 7:30तिर उठेको।
दादा 6:30 अरे, म 7:30मा हो। दिदी चाहिँ अघि उठेर पनि,
7 बजीतिर उठेको तिनीहरू बहिनी दिदी बहिनीहरू।
ए दिदी पनि, ए र पनि दिदी चाहिँ भट्ट उठेर फेरि गर्नु थालिहाल्छ नि, पकाउनु पर्नेहरू गरिहाल्छ। दिदीले यस्तो छिटोहरू गर्छ है काम है, पकाउँदै थियो। अन्त म चाहिँ अहिले चाहिँ अन्डा ल्याउनु जाँदैछु। किन पिरो त्यो यस्तो भएको, यस्तो यस्तो गर्दै हेरेको हो।
यस्तो यस्तो गर्दै हेऱ्यो, कहाँ हेऱ्यो,
अँ यस्तो गर्दै हेर्दैछु त।
कहिले
ल खर क्या मलाई कस्तो डाँडा दुख्यो।
के दामी भएछ यो एक्जाम
यो उयो अरे
के
सुन्तला होला यो त, वासिङटन के के भनेको जस्तो।
होइन। सो गाइस, सृष्टि चाहिँ अहिले अन्डा ल्याउनु गएको अरे होइन,
यस्तो दामी के घाम, तर डर लाग्दो पनि भइरहेछ गाइस, बेसी घाम लागेर चाहिँ अनुहारहरू त त्यो कक्रक्क टाइपको होइन।
किन?
ओ पनि
अगस्त्य चाहिँ यहाँनिर कुद्दैछ यी, अगस्त्य चाहिँ यहाँ कुद्दै रहेछ यी, अगस्त्यले चाहिँ यहाँनिर चकचक गर्दै रहेछ यी।
कहाँ सक्छ, कहाँ गएको भन्न, मम्मीहरू भन्न।
अन्डा
एक ल्याउनु आएको एक।
ए अन्त एकछिन नभन्छ
ए त हुँदैन, हामी त गएको भन्न, हामी चाहिँ गएकै छोडेर गएँ म त।
ल लु घर जाँदै आइहाल्यो हामी।
लु जाऊ।
ल लु बाई अगस्त्य, आउँदैछु ल।
हिजो डुलेको बिहानदेखिको दुईजना
के हो, हाम्रो त यस्तै हो काम भन्न। हामी बिजी म्यानहरू हो भन्न, होइन भाइ?
धुलो त फल्छ
यहाँनिर यस्तो लहराहरू जान्छ न, लहराहरू जाँदैछ है।
फुल्दैछ के खालको रहेछ यो त फेरि। गाइस हामी त अन्डा लिएर पनि आइपुगिसक्यौँ। कस्तो भएछ बाबा मैले बनाएको चाउमिन?
तिमीले अलि छुँदै गरेर चाहिँ देखेको हो, त्यो मुखै नदेखेको छोएर अलिकति स्वाद बिग्रिहालेछ। यमी छ भाइ, यमी भन्न।
कसले बनाउनु भएको? कसले बनाउनु भएको?
सो गाइस, सृष्टिले चाहिँ अहिले यहाँ भाँडा माझ्दैछ होइन, ब्रेकफास्ट गरेको काटेर राख्दै राख्दै ब्रेकफास्ट गरेर भाँडा माडेको छु नि।
गाइस भाँडा चाहिँ यति छ हो। अब म भट्टपट्टि माझेर चाहिँ नुहाउँछु।
आज चाहिँ हामी पिकनिक जाने हो होइन, इन्टेक।
आज चाहिँ हामी खोला जाने हो गाइस, पिकनिक।
अन्त यता अब भाषले चाहिँ अब पुरा यसले हेल्थको केयर गर्छ होइन, बिहान 1 घन्टा योगा गर्छ होइन,
बहिनीले चाहिँ जति बेला फ्रुट्स काटेको मात्रै देख्यो।
अन्त फ्रुटहरूतिर बल गर्छ यसले पुरै होइन, त्यही भएर यसको फेस चाहिँ पुरा ग्लो आएको छ। यता हेर्दा
उता जान न।
ए भात चाहिँ ए खोम्से यता भाग्दैछ, यसको फेसमा पुरा ग्लो आएको छ।
न भन्दैछ अब।
यसले किन उसमा पुरा बल गर्छ नि त फ्रुटतिर होइन, योगातिर, यसले फिजिकल फिटनेसप्रति पुरा ध्यान दिन्छ यसले होइन। सो म चाहिँ त्यसको लागि एकदम ह्याप्पी छु होइन। जो मान्छेले आफ्नो हेल्थको लागि केयर गर्छ म त्यस्तो मान्छेलाई उयो गर्छु, पसन्द गर्छु, पसन्द।
म धन्य भएँ तैँले मलाई पसन्द गरेर, म धन्य भएँ।
ल तिमी पनि अब भाँडाहरू दिइहाल फटाफट, नुहाइधुवाइ गरिहाल होइन। बाँकी त मैले सबै सकेको छु काम हो, माथि गरेँ ओछ्यान पटाएर बडा कुराहरू पनि गरिसकेँ होइन।
माथि
अब उयो गर्छु म, के भन्छ मसला पिस्दिहाल्छु ल यिनीहरूलाई,
मलाई यस्तो खालको मन पर्दैन हौ, साबुन गच गच लागेको मनपर्छ। यो के भएको हो?
गजगज दल न पानी अलिक, त्यो पानी हाल त्यो उयसमा।
यस्तो मन पर्दैन मलाई, मजाले सफा भएको मनपर्छ, च्याप च्याप भएको। छिटो न दादा।
अहिले
श्रेयाले चाहिँ यहाँ आलु काट्दैछ गाइस। अब
आलु काटेको त पासेको
उयो गर्छ अरे नि त, आलु चरचरे खान्छ।
यो लान्छु नि,
कस्तो मैला लुगा लगाएको छ मेरो बुढाले चाहिँ।
यो लान्छु नि।
मामा नुहाइधुवाइ गर्छु।
तेल छ।
छ छ उयोभित्र छ प्याकेट।
यो प्लेटमा राखिदिउँ, यो प्लेटमा राखिदिउँ।
सो गाइस यहाँ चाहिँ भान्जीले आलु चरचरे खाने अरे हो, कटिङ एकदम वान बाई वानको। अन्त यहाँ चाहिँ बहिनीले सुँगुरको मासु बनाउँदैछ बोइल, अन्त दिदीले त्यहाँनिर चिकन बनाउँदैछ। अन्त म चाहिँ अब अलिअलि साना सिनीको हो होइन, यो भाँडाहरू पखाल्ने
म चाहिँ हेल्पर भन्न, सिधै म चाहिँ हेल्पर।
के भयो अरे तर अहिले सृष्टि चाहिँ नहिँदै गर्दैछ हो। लु भान्जी छिटो छिटो कटिङ वान बाई वानको हुनुपर्छ। आलु म नहिँदैको छु ल,
गाइस श्रेयाले चाहिँ आलु पनि काटिसकेको छ।
उयो भर्खर माथि बाबाले सेम बनाएको है, मामाले।
कसले
मैले गर्दिनँ तिमी त्यहाँ घरि घरि गरिदियो भनेको नि त्यही भयो।
होस् त अन्त गरिदिनु भन्छ त आयो।
लु छोड, म नहिँड, मेरो नाकको यो पत्रा पत्रा उफ्रिसक्यो।
मलाई खिच्न पाउँदैन है, दोकान चाहिँ।
छोड
अब त्यस्तोहरू नभन्नु है मलाई।
ए होइन होइन, घिनै लाग्दो आउँछ कालो आउँछ।
यहाँ खै
पछाडिबाट मात्रै खिचिदिनु न, ऊ दिदीले चाहिँ यस्तो यस्तो।
दिदीले पकाउनु भएको चिकन हो गाइस यो चाहिँ बहिनीले बनाएको बोइल सुँगुरको मासु र ब्रोइलरको मासु।
अन्त राम्रो हुने आउनुलाई त यो जस्तो राम्रो हुँदैन, म जस्तै ह्यान्डसम पनि त हुनु पर्यो।
आउँछ। त्यसमा चाहिँ म्युजिक हाले।
के गर्दै गरेको अरे, के गर्दै गरेको? उयो हेर्नु मुइ दादा भन त, मलाई मक्का लागिसक्यो, क्यामेरामै आउनु मान्दैन। अन्त गाइस यहाँ चाहिँ चिकन पनि पाकिसक्यो हो। बोयल चाहिँ ए बोयल परे बोइल चाहिँ पाक्दैछ गाइस। तर यो पनि कति अब त पाक्नु आँटेन।
पाक्नु आँट्यो, पसिनामा छिटो पाक्छ।
चिकन त दामी देख्दैछ यो चाहिँ। अब होइन यो त बोइल त यस्तै हुन्छ नि, बाबालाई पनि छोडिदिने हो नि त, बाबाको लागि पनि पकाइदिएको हो नि त गाइस यो चाहिँ। तिमी बाजेसँगै बस ल,
नो
हामी गएँ है। लु
सरी
लु गएँ हामी।
म नगएर हुन्छ भन्नु, हात पुस्न जानु, म त जानुपर्ने त भन्नु। तपाईँहरू घरमा बस्नुहोस् भन्नु, म त जानुपर्छ नि। बेसी नकल नपार, जाऊ जाऊ जाऊ
गइन के भयो अरे बाबा?
उता जाऊ, बेसी नकल नपार। भारी बोक न उसले यस्तो।
कसले के अरे
औ भाइ म बोक्छु ल, बाबाले सामान बोक्छ।
यहाँ हिरोइनको छेउछाउतिर
यसले
बाजे हेर बाजे,
नआऊ,
कस्तो देख्यो कस्तो देख्यो भन्छ कि शक्ति कपुर जस्तो देख्यो भनेको नि।
मैले बोक्छु भन्नु त भाइलाई।
कसलाई?
भाइ त हिँड्दा पनि पर्छ,
यहाँ हिरोइनको छेउछाउतिर नआऊ है तिमीहरू।
हिँड्छौ? हिँड्नु ल।
भाइ त हिँड्छ नि हौ।
बाई बुजु।
बाई बाबा।
बेसी फुर्केन, बेसी फुर्के ए बोजू अरे। भाइ यस्तोमा हाल्न, यस्तोमा गोजीमा चस्मा।
गोजीमा मेरो पैसा छ बाजे भन्दैन
खै खै छाम्छु कति रहेछ पैसा हो, छ कि छैन, ढाँटेको पनि हुन्छ है, ढाँटेको पनि हुन्छ है।
छ भनेर।
हो क्या हौ, साँच्ची नै छ क्या हौ, छाम्छु नि कहिले हो कहिले।
ल जाम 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 जाम, 11 बज्यो। 11।
कसले दियो
चामल बोक्यो
चामल हाल्यो।
हो र?
आलु तिमीहरू जस्तो म
ए म त
मासु हाल्यो, चामल हाल्यो, कुकर हाल्यो,
लु जा, बाई,
प्याज।
हालेँ।
सी you.
Lighter बोकेको छैन? लाइटर
अँ त्यही भित्र छ। लु बाबा बस्दै ल।
बोकन बोकन हौ कुल्लीहरू यसो भारीहरू।
तपाईँको बुहारीले त कुल्ली हो क्या हो, यहाँ हेर्नु न कस्तो देखिरहेको छ।
ए
नानी नधुन।
तर त्यो अलिक मेरो लुगाले गर्दा मिलेन नि त।
के भयो नानी?
बाई बाई माइजू, लु हिँड्नु जाउँ तपाईँ पनि।
गएको बाजे छ भएकोमा
ब्रोइलरको मासु पनि बोकेको छु, हिँड्नु न, सुँगुर मात्रै होइन।
यहाँ हात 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 हाँ ए उहाँ बोक्नु भन्छ।
गाइस अब हामी त्यो
यहाँ
पछाडिको दिनु, अब म एकछिन बोकिदिनु गर्छु।
कस म बोक्छु। हिँड न नानी, हिँड्नुपर्छ त।
यस्तो छ है गाइस, भ्लगर भनेपछि यति साह्रो छाता त ल्याइन रहेछ।
अँ त्यहाँबाट चटाइ माथिबाट हाल्नु न।
सगर होइन, आधी बाटोदेखि त बोक्नुपर्छ नि यो।
गाइस भ्लगर भएपछि यति फाइदा चाहिँ हुँदो रहेछ, क्यामेरा मात्रै ठहराउनु पर्छ हो। सबैजनाले राम्ररी निकालिदेऊ चाहिँ भन्छ होइन,
मलाई त ननिकाल फोटो। I don't want.
सबैजनाले राम्ररी निकालिदेऊ चाहिँ भन्छ हो, तर भारी चाहिँ बोक्नु दिँदैन गाइस। भारी बोक्यो भने क्यामेराको एङ्गल मिलाउँदैन भनेर क्या, राम्ररी निकालिदिँदैन भनेर।
दुईवटा छ, कसले दिनुभयो?
गाइस म चाहिँ यहाँ माइजूकोमा क्लिप हेर्नु आइरहेको छु दोकानमा। ल्या माइजू छैन रहेछ, my God, को पनि छैन। माइजू माइजू। गाइस मैले चाहिँ भेटिनँ होइन माइजूहरू चाहिँ खै कहाँ जानुभएछ भएछ। अन्त अब म यहाँनिर माग्छु। कम छैन रहेछ यहाँ पनि, समृद्धि छैन रहेछ। कहाँ गएछ माइजू? खै माइजू? गाइज हामीले त यहाँ चट्टै लाँदैछु बाजीहरूकोबाट हो। यहाँ बाजी हाई भन्नुहोस्, हात पनि हल्लाउनु न।
जुम जुम।
लु जाउँ। अब्बा हाम्रो
कहाँ गयो तिनीहरू?
यिनीहरू उल्टेको गएको।
माथि कि तल? ए हामी उल्टे।
यिनीहरू त के हो त? तिमीहरू कता अरे यहीँ तल?
यहीँ सिरिज गरे।
ए पुरै अस्ति म ओह्रालो झर्दाखेरि मैले चाहिँ खै प्रियङ्का त खोला भन्दै थियो।
नटोक न।
अगस्त्य
के सिकाएको होइन मैले, अहिले त्यो उयसमा थियो, उसले आफै सिकेको।
के सिका हिस्केसमा लुगाभरि लागिन्छ भाइ। होइन ऊ भाउजू पक्रिनु।
यहाँ आऊ, हात ल्याऊ। त्यो फ्याँक, यो फ्याँकिहाल।
बादमा बस्थ्यो भने ल छोडिदियो भने छोडिदियो छोडिदियो। पापासँगै हिँड्छ नि होइन? मेरो सिद्धु काकाले के अन्त तिम्रो सिद्धु
तिम्रो सिद्धु काकाले के गर्यो अरे? मेरो सिद्धु काकाले के गर्यो भन्थ्यौ त?
यस्तो
के गर्यो?
ए बोके तिमीलाई अस्ति तिम्रो सिद्धु काकाले पहिला अस्ति नै
हजुर हजुर
के गर्दै बोक्यो अरे?
या
कसो
कागबुजी गर्यो।
हजुर
कसो तिमी अन्त सिद्धु काकासँग बाज्दै आयो है उकालो है।
हजुर
सिद्धु काकालाई म we miss you Siddhu काका भनिदेऊ छिटो। सिद्धु काका मैले मिस गर्दैछु भनिदेऊ न।
मिस you भन्देऊ न, मिस you भन्देऊ न सिद्धु काका।
काकी, शुभेच्छा फुपू, सुरक्षा फुपू सबैजना भनिदेऊ।
दिदी खिच्न फोटो
ए शक्ति कपुर।
शक्तिवाद।
शक्ति बात अरे, शक्ति कपुर हौ।
सबैजनाले पोज।
यस्तोमा नआउनु पाए पो फल्समा।
नहुन त गएर
यति नाचेको लागि मान्छे कहाँ कहाँबाट हिँडेर आउँछ है।
अँ हाम्रो त यहीँ छ, तर यो त गुहे फल्स हो गाइस, गुहे फल्स।
भेल्यु छैन नि है नानी। यो त यहाँ मल जान्छ यो नानी पक्राउनु
मलाई भ्लग गर्नु पनि पाइनँ हौ गाइस। म चाहिँ रन्केर यस्तो भएँ हो। मलाई चाहिँ गरम पनि साह्रो पर्छ, विन्टर जाँदा चिसो पनि साह्रो पर्छ। म त ठिकैको वेदरमा चाहिँ उयो हुन्छ हो, यस्तो हुन्छ रन्केर। I don't need blush, मलाई ब्लसको जरुरतै पर्दैन। यहाँ हेर्नु गाइस पत्ता पत्तीहरू।
अरे यो माको रहेछ फेरि
हाम्रो यो ओह्रालो हो नि त।
कहाँ? ए तल भान्जी ठिकै छौ?
ल
नाङ्गे पुग्यो भने फेरि भन, फेरि भन एकपल्ट भगवान्लाई, फेरि भन।
ल फेरि भन त नानी, खोला खेल्नु पाउँछ छिटो भन त छिटो। अहिले जे भन्दै थियौ त्यो भन छिटो।
साँप हुन्छ नानी यस्तोतिर, साँप हुन्छ नानी यस्तोतिर यता देख्यौ।
ए म मिल्दिनँ अब। छ्या देख्यौ, भन त छिटो।
ल आज एकपल्ट नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ,
सुली हेर्नु, नमस्ते गरेर भनिदेऊ लु।
भन भन। यो कहाँ खोला, यो कहाँ हो त? हिँड न, यो खोला होइन नानी, ऊ तल छ खोला।
गाइस हामी चाहिँ अब खोलामा आइपुगेँ हो। अन्त मेरो अनुहार चाहिँ यस्तो भएर रन्केर दिदीको यहाँ श्रेया यस्तो लुगा लगाएर छु होइन, र पनि गरम भइरहेछ। ल यहाँ हेरेर तपाईँले सोच्नु सक्नुहुन्छ कतिको गरम छ भन्ने कुरा। अँ घाम उयो भयो है, छप्प भयो। गाइस हामी चाहिँ आइ पनि पुगेँ होइन। यहाँनिर चाहिँ छ फुल, पछाडि छ फुल होइन, आउँदैछ गाइस पछाडि होइन। कस्तो ज्यादा गरम आज त। दादाहरू चाहिँ यहाँनिर गइ पनि सक्नुभयो हो। पुरै भन्दा पनि पुरै गरम छ गाइस आज चाहिँ। हेर्नु न मेरो अनुहार। दादा त्यसरी नछोडिदेऊ न, नानीलाई त्यसरी नछोडिदेऊ।
पक्र न, भरे जान्छ नि फेरि कुदेर। गाइस अब चाहिँ म चाहिँ होइन लुगा पनि चेन्ज गरिसकेँ, अन्त पानी खेलाउनु आँटेको छु हो गाइस। अन्त मलाई चाहिँ अब भिडियो गर्नु सक्दिनँ एकछिन, किनकि मलाई इन्जोय गर्नु छ, तपाईँहरूलाई पनि देखाउनु त देखाउँछु हो, बट एकछिनमा पानी खेलिहाल्छु ल गाइस, बाई बाई।
तात्तिन आँटिसकेको छ काम।
पखाला हुन्छ गाइस। हामी चाहिँ वाटरमेलन खान आँटेको छु हो।
यहाँ पानी छ त हौ, अलिकति खनेर खाने चाहिँ। सो गाइस सृष्टिले चाहिँ अब यहाँनिर यी भात पकाउनु लागि डटफट गर्दैछ होइन। किन लु
बाबा चाहिँ फर्स्ट चाहिँ म उसको पानीले धुन्छु होइन, खोलाको पानीले फर्स्ट, त्यहाँदेखि मात्रै यसले
उसको पानीले अलिक माथि लगाएर अलिक सग्लो पानी दिनुपर्छ होला है, तर
फर्स्ट यसले धुइदिन्छु ल एकताल।
अलिक माथि धु, अलिक माथि गर।
त्यहाँनिर ए तिमी नआऊ, फोन बोकेर नआऊ, नआऊ नआऊ
ल ल ल यीबाट गरिदिन्छु। यी ए ल
मेरो भाइ भाइ टाढो भएन।
चप्पल लगाइदियो उसको
बनाइदिन्छु बनाइदिन्छु
खुट्टा दुख्छ,
चाहिए बग्छ बग्छ नानी, चप्पल बग्छ।
चप्पल नलगाऊ बक्छ।
चप्पल लगाइदिएन।
लगाउ लगाउ, उसको खुट्टा घोच्छ नि त।
अँ
लगाउ, आऊ यहाँ म लगाइदिन्छु। अँ लगाउ अब लगाउ, बग्दैन नि बग्दैन।
ये रातें ये मौसम नदी का किनारा चञ्चल हवा।
भयो लगाउ अब। म मुनि जाने त तिमी गर्ने।
ए होमली के हो हो एक्लै के भयो? ए अहिले चामल बगाइ पठाउँछ।
रोशनले गर्दा यो यस्तो यस्तो चिप्लिँदो रहेछ नि त अन्त।
बग्दैन त्यो चप्पल बगाएको पठाउँछ।
लगाऊ लगाऊ अब चप्पल लगाऊ नानी।
नानीलाई नखिच न,
गरेको छैन,
नानीको छ नि त।
जान्छु म।
गाइस तपाईँहरूले याद गरिराख्नुहोस्, नानीहरूलाई डाइपरहरू चेन्ज गरेको होइन, यस्तो नाङ्गैहरू भएको नुहाएकोहरू हाल्नु हुँदैन, कपिराइट लाग्छ। कपिराइट पनि होइन, भिडियो आफै डिलिट गरिदिन्छ युट्युबले।
अर्को
अन्त नानीहरू रुकोहरू क्या,
रुखोमा हाल्नु हुँदैन है।
ब्याकग्राउन्डमा साउन्ड रुँदैछ भने पनि हाल्नु हुँदैन।
ल ल ल
अब यसले पखाल्नु
ल अब एकपल्ट यहाँनिर अलिक राम्रो सफा पानीलाई घरबाट लिएको यो होइन। आजको कुक चाहिँ हाम्रो सृष्टि हो।
के हाम्रो सृष्टि मेरो बुढी भन न।
अन्त मेरो बुढी हाम्रो नि सबैजनाको हो नि त सृष्टि त। अन्त
लो ग्यास अन गरेर भात
पहिला पानीहरू हालेर रेडी बनाइहाल न,
होइन हौ, म त पानीमा दुख्दैन भनेर अब।
यति पानीले पुग्दैन।
कहाँ पुग्दैन नि, हाल्नुपर्छ नि पानी अर्को बट्टाको। ए ग्यास फुक्न आइज,
चाहे अनुहारहरू नडुबाए पनि, उनीहरू नडुबाए पनि यही त हो मजा। पानीमा डुबाउनु गर्नु। भाइ चप्पल लगाऊ लगाऊ।
यहाँ बसाइदिउँ है। एकछिन बस्दै आइहाल्छु म।
गाइस यहाँ चाहिँ भात पनि बसाइसक्यौँ होइन। अन्त दादाले चाहिँ ढुङ्गाले यस्तरी छोपेछ हो, हावा आउँछ भने त मजाले छिटो पाक्छ होला यहाँ त है।
हावा उयो हुन्छ ल। अगस्त चाहिँ
गाइस अब हाम्रो भात चाहिँ पाकिसकेको छ हो।
म त थाहा भएन यसो टाइम उयो मलाई नखिच न, नखिच। म त अहिले म मारिदिन्छु त, घिन लाग्दो।
घरमा मिठै हुन्छ।
गाइस श्रेयाले खानु पनि थाल्यो, दुईजना नानीहरूले त खानु थाल्यो। अन्त
ए भात
कुकरमा त तिमी कुकरमा नखाऊ, कुकरमा त भात उब्रिन्छ नि त फेरि।
कुकरमा एकछिन भात उयो हुन्छ नि त, थपेर
अहिले थप्नु
ए हो र,
खानु पऱ्यो नि त।
हुन्छ त, त्यसमा खान अन्त।
ल
गाइस अहिले चाहिँ हामीले खाना खाँदैछौँ होइन। खाना चाहिँ एकदम मजा आउँदैछ खानु, भुँडी अगाएको छैन। त्यहाँनिर चिकन, आलु चरचरे, सुँगुरको मासु।
मुख बन्द गरिहाल्यो।
ए मजा है खाना खानु।
दामी मिठो
सो गाइस अहिले कन्टिन्यू गर्नेछु फेरि, त्यो गरेर ठिक छ।
गाइस यहाँ चाहिँ भाँडाहरू धुँदैछ हो। भयो, श्रेयाले गर्दा बेसी भयो।
श्रेयाले मन पराएको उसले लगाइदियो, आफ्नो चस्मा लाऊ
गाइस अब हामी
लौ लौ लौ
जिस्केको म लाउँदिनँ। छिटो न टोइलेट आएको कि त चस्मा हौ।
चाहिँ निक्लेको अब।
हजुर अगस्त पुग गर्यो कि तिमीहरूले बुक
ल आऊ छिटो। गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले हो।
बस कुदाउनु जान्दैनौ? अरे यो दोकान
गाइस अब हामी चाहिँ यहाँनिर एकछिन बस्छौँ।
यहाँ चाहिँ यहाँ पनि चिसो खालको नि हो, यहाँ चाहिँ गुलियो खालको।
ल भन्नु न बहिनीहरूलाई यहाँ चाहिँ।
ए यहाँ पहिला हजुर
चलो चलो चलो।
ल ल ल हजुर ल आउनु आउनु हेर्नु
के गर्दैछौ?
ल ल आऊ पहिला।
यता हेर त नानी, यता हेर त।
त्यो अमिलो अमिलो हुन्छ।
एउटा नर्मल मान्छेहरूलाई ल 20वाला नर्मलवाला मान्छेहरूलाई को खोलाएको ल्याएको कि म चाहिँ चिसो लाग्यो क्या।
ल यहाँ हामीलाई चाहिँ कोक ल्याइदिइरहेको छ गाइस बहिनीले हो। किन
चितुवाको खाजा लाउनु।
गाइस अब हामी त निक्लेको।
I don't care.
पुग्दैन अन्त।
ए होइन त, मरदको भैया त्यो पहिला ऊ बेच्नु आउँथ्यो नि, खस्यो नि है भैया।
खस्यो नि हौ।
उसको
त्यो देख्यौ?
हामी चाहिँ अब पुग्नु आँट्यो घर भनौँ होइन हो। भर्खर यहाँ जङ्गलको बाटो आइपुगेँ, स्टार्टिङ भयो गल्यो गाइस। दुईजना चाहिँ दिदीबहिनी चाहिँ फोटो खिच्दैछ अहिलेसम्म। गाइस दादा चाहिँ मलाई फुल टिपिदिनु जानुहुँदैछ यहाँ।
पहिला फोटो खिच्न नटिपी।
होस् हातमा टिपेर फेदमै भात्नु ल त दा, नबिगारिदिनु है,
अब त्यो त सर्दैन
खै नसुँगिदिनु।
फोटो खिच्नु,
मैं अगर कहूँ तुम सा हसी।
फोटो खिच्नु।
अब अगस्त पछाडि हेर के रहेछ।
कस्तो मिठो गर्नुहुँदैछ। के हो गाइस यो, तपाईँले कमेन्ट गरेर भन्नुहोस् ल। गाइस म त्यस्तो भइरहनु के अरे, यहाँ त मलाई अघि अगस्त्यले हेरेको थियो, बट्टाको बिचरा यस्तो लागि पठाएको थियो होइन, त्यो पनि।
पढ्ने
लु गाइस हामी चाहिँ गएको अब।
हामी त उयो गर्दैन, हामीलाई पनि भन्दै थियो, अब हामी पनि भ्याउँदैन, भोलि निक्लिँदैछ।
के हुँदैन,
भनिदिनु न धोएर लगाएको।
माइजूले यो धोएर लाउनु भएको अरे
ड्रेसमा त जहिले पनि हुँदो रहेछ हो, तर मैले धोएरै लगाएको यो।
होइन।
अस्ति पनि यही थियो र,
यही त हेर त भ्लगमा यही लगाएको
मलाई याद छैन।
कहाँको सन्दकपूको हेर्नु भएको माइजू?
थिएँ नि। अँ हिजो हेरेँ कि अहिले
हजुर।
माइजूले मलाई यो दिइराख्नु भएको छ।
उसले हाल्छ भनेर चाहिँ हेरेको कि मैले त पुरा यिनीहरूलाई कस्तो मजा भयो भनेको हो।
मजा भयो यिनीहरूलाई भनेको मजा भयो होला।
कस्तो मजा आयो नि,
एकै दामी उस्तै उस्तो ड्रेसहरू पनि त्यस्तै लगाएछ फेरि हो।
डढाएर डढाएर त्यो उयो जेली खाँदै गरेको दादालाई दिँदैछ।
बाबा बोलेको, बाबा बोलेको।
हाम्रो बाजे हो भन्दैछ।
त्यो मामासँग त पहिला सबै केटाकेटी
होइन हौ अहिले किन गेट लगाएको
होइन एउटा कुनै कस्तो कुकुर आयो नि त,
कुकुर आएर हौ।
कुकुर
कुकुर आयो नि त।
किन फेरि ल्याइहाल्यो त्यसलाई?
होइन हौ, आन्टीले कुरा बुझेन।
कुन चाहिँ छ सिरो है?
यहाँ
गाइस यहाँ आन्टीले चाहिँ कुखुरा लिएर आउनु हुँदैछ,
मलाई इन्जेक्सन लाउनु पर्छ। यसमा हाल्नुपर्छ, यसमा
यहाँ हाम्रो लागि ल्याइदिनु भएको।
2 किलो 400। लु यो कुखुरा एकछिन नभन्नु,
लु माइजू भनिदिनु मामालाई एकछिन
ल्याएर बोकेर भन्नु भनेको यो कुखुरा लु भएन नि है। अब कस्तो कराउने कुखुरा हो। लु यो कुखुरा चाहिँ मेरो भान्जी बुहारीहरू सबैजना भेला भएको छ हो। म चाहिँ बिजी भएर बनाउनु भ्याइनँ,
उनीहरूलाई गिफ्ट दिएको भन न।
गिफ्ट दिएको
उनीहरूलाई घरमै गएर बनाएर खानु भनेर बनाएर खान्छ कि सोकेसमा राख्छ कि के गर्छ। लु अरे अब त्यो त धोक्री, यो त कहाँ हो यस्तोमा त नि साँच्ची नै म त अर्को धोक्री जस्तो लागेको थियो त।
अहिले जानु ए भयो।
हुन्छ माइजू,
मजाले पकायो। उयो सेतो लुगा पनि उयो सेतो
अब गएर बनाइ त हाल्नु होला नि भनेको।
के गर्छ तिते खानु लैजाउँ न माइजूकोबाट उयो
बनाएर मजाले तितो पनि खानु।
के तितो
ओरिजिनल तिते छ अरे त उयो।
अँ म दिइहाल्छु ओरिजिनल तिते। के गर्नु आफूले बनाएर खुवाउने इच्छा त थियो तर अब
लुगी चाहिँ राखौँ हो।
उयो गर न यिनीहरूलाई उयो
नेक्स्ट टाइम।
लु बोक्नु चाहिँ बोक्नु, अब अहिले म बनाइदिन्छु।
होइन म तितेमा अलिकति लैजाऊ भनेको
ए
तिते पनि असली कुखुराको तिते दिन्छ कि तिते बनाएर खानु।
छु। लु
दिदी बोक्नु ल
डोन्ट नगर मलाई बोक्छु।
होइन, बोक्नु त बोक्नु न अन्त।
कुखुराको तिते हो यो।
त्यसमा
तिते मैले कहाँ कहाँ पठाइदिएको छु, के अरे उता दिल्ली हो बहिनीकोमा, त्यहाँदेखि भाइकोमा, भाइले पनि लगेर गएको छ। भाइले चाहिँ जानेन कि यति हालेर पकाएर चाहिँ मासु राख्नु पऱ्यो अरे अब कहाँ है तितो भएर। ल कहिले आउँछौ आऊ ल मेरो भान्जी।
ल बाई बाई।
मामा गएँ।
10 दिनको छुट्टी के छिटो सकिगयो।
सकिहाल्यो।
हजुर यताबाट जाउँ ल।
हजुर गएको मामा। माइजू गएँ बस्नु ल।
ल ल ल आऊ न ल तिमी त्यसो
हुन्छ।
म हेर्नु बिहान आएको थिएँ होइन, तपाईँलाई कति बोलायो अन्त यहाँ फोटो कस्तो दामी आयो कि ऐनामा फोटो खिचिकन पो गएँ।
जान्छु नि मामा भोलि मेरो फर्स्ट दिन ड्युटी।
म आएको थिएँ बिहान भने नि तपाईँलाई के हो, पुरा बोलाएँ होइन, दैलोहरू खुल्ला खुल्लै थियो, यो खिड्की पनि खुल्लै थियो, अन्त कहीँ टाढो त गएको छैन भनेर माइजू माइजू भने आन्टी आन्टी फोन पनि गरेँ
ए अघि बिहान ए फोन गर्नु नि अन्त।
गेटमा त हेरौँ यहाँ झिरी कुर्दो रहेछ त्यो कि।
दुईपल्ट गरेँ, दुईपल्ट गरेँ।
ए मलाई गऱ्यौ, मैले फेरि यादै गरिनँ।
त्यहाँदेखि यहाँनिर सफा देखिरहेको थियो घामले कि ऐना, फोटो खिचिकन गएँ।
किन आएको थियो अन्त दोकान आएको थियो?
गाइस यहाँनिर माइजूहरूकोमा त यो आरू फल्दै रहेछ, सानो मिठो छैन गाइस यो चाहिँ।
माइजू त्यो प्याज होइन फल्छ प्याजै।
अँ फल्नु भन्दा पनि यस्तो त फल्दैन रहेछ कि यो बिउ उयो फुलेको छ नि, त्यो चाहिँ बिउ हुँदो रहेछ हौ।
हजुर। ए प्याजको
त्यहाँदेखि त्यो चाहिँ छरेपछि त्यसले चाहिँ फल्दो रहेछ। मैले चाहिँ डल्डलै रोपेको कि।
हजुर हजुर। ए त्यस्तो रहेछ।
अँ मेरो झोडी भागेर बारी अब कहिले खानु?
काँक्रा पनि रोप्नु भएको रहेछ।
त्यहाँदेखि उयो गर्दा हुन्छ है माइजू, यो जुन चाहिँ त्यो फुलिरहेको छ।
सो गाइस सृष्टिले चाहिँ यहाँनिर यही कटिङ हान्दैछ, हामीले काटेको चित्त चाहिँ बुझाउँदैन अब।
मलाई अरूले पकाएको ए पकाएको अरे सफा गरेको
के अरे?
अरूले सफा गरेको चित्त बुझ्दैन।
सो यहाँ चाहिँ अब सफा गर्छ कसलाई होइन मसलाहरू के कस्तो छ।
त्यसो आज टमको क्या त प्यान्टहरू त्यो सानो भएर अरे सुत्नुपर्छ है।
गाइस यहाँ त श्रेयाले चाहिँ अब नानीलाई खाना खुवाउनु आँट्नु भएको छ। बाबाले त एकदम किन बाबा आज चम्चीले खानुभएको?
तातो छ, तातो खानु सक्दिनँ।
हाम्रो बाबालाई त यति बिना भोक लागेको छ, भात सेलेर हातले खानु पनि अलिक टाइम पेसेन्स छैन है बाबा, पर्खिनु सक्दैन है।
भन्नु पनि अन्त बिहान खाएको, अन्त कसरी बेलुका खानु कसरी?
आमै दिउँसो त हामीले ड्याममै पकाइराख्दैन गएको हो बाबालाई।
आज मैले दिउँसो खाइनँ।
यहाँ दिदीले चाहिँ बैलाको मासु पकाउनु हुँदैछ, कर्ची मर्ची पकाएर खायौँ है माइजू हामीले यसको। सो गाइस यो भिडियो चाहिँ यहीँसम्म थिएछ, मैले एन्ड पनि गर्नु बिर्सिरहेको थिएछु होइन। अन्त यो भिडियोलाई चाहिँ मैले आफ्टर 1 विक भन्दा पनि ज्यादा होला, आफ्टर 1 विक चाहिँ एडिट गर्दैछु होइन। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ युट्युबमा मैले भिडियो हालेको थिइनँ, तपाईँलाई याद छ हो। अन्त तपाईँहरूले सोच्नु पनि हुँदै थियो होला किन हालेको छैन भनेर। बट अस्तिको मन्डे चाहिँ, अहिले मन्डे नै हो आज होइन। अन्त अस्तिको मन्डे चाहिँ दादा जानुभयो, अन्त वापस जानुभयो। अन्त त्यसले गर्दाखेरि चाहिँ सबैजना त्यही दिन फर्किनु भयो होइन। तपाईँहरूले त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु पाउनुहुनेछ। सो दादा गएकोदेखिको चाहिँ हुन्छ नि, म चाहिँ अब त्यो दादा मात्रै होइन, सबैजना एकैसाथ गडाङगुडुङ बहिनी दिदी, अब मेरो उता घरबाट मिरिकबाट आउनुभएको बहिनीहरू आमाहरू अब सबैजना गइसकेको थियो। अन्त हुन्छ नि म चाहिँ अब एक्लै होइन, त्यस्तो मलाई त एकदम कस्तो साह्रो परिरहेको थियो, किनकि कति दिन बाद चाहिँ म त्यसरी एक्लै भइरहेको थिएँ नि त। अन्त मलाई हुन्छ नि भ्लगिङ गर्नु पनि मन थिएन। अन्त त्यो मेरो यो नाकहरू हेर्नु न पत्रेर यस्तो भइरहेछ अनुहारमा, यो चायाहरू कहिले पनि निक्लेको थिएन अनुहारमा यस्तो होइन, कालो दागहरू, त्यहाँको हावाले यस्तो घिनलाग्दो हुँदो रहेछ गाइस अनुहार चाहिँ हो, हावाले डढ्दो रहेछ पुरा। अन्त दादा र दिदीको त पुरै बिग्रिएको थियो, अन्त मेरो त पछि उयो भयो हेर्नु न, यहाँनिर पुरा चायाहरू जस्तो आइरहेको छ होइन गाइस। अन्त त्यही मलाई चाहिँ अब यो अनुहार त्यस्तो भयो भनेर त होइन, बट उनीहरू गएकोले गर्दाखेरि चाहिँ म भ्लग गर्नु रेडी नै थिइनँ हुन्छ नि, मलाई भ्लग गर्नै थिएन, गर्नु मन नै थिएन। अन्त दादाले भन्दै थियो त्यो भएको भिडियो त हाल्नु नि भन्नुहुँदै थियो कहिलेदेखिको, अब हेर्नु मन लागिरहेको थियो होला नि त। तर मलाई चाहिँ मेरोमा टाइम पनि थियो, तर अब तपाईँले बुझिहाल्नु भयो होला होइन, तिनीहरू गएकोदेखिको चाहिँ हुन्छ नि म एक्लै, मलाई त्यो एडिट गर्नु मनै लागेको थिएन, त्यो मोमेन्ट मलाई हेर्नै मन लागेको थिएन हुन्छ नि। अब त्यो त्यसमा दादाहरूलाई देखेपछि अब मन कस्तो हुने, मलाई यति साह्रो योपालि दादा जाँदाखेरि यति साह्रो पर्यो। 10 दिनको छुट्टी आउनुभएको थियो, मैले दादालाई भनेको छु अबदेखिको 10 दिनको छुट्टी कहिले पनि नआउनु भनेर भनेको छु होइन। अरू बेला त अलिक लामो आउँदा त त्यस्तो हुन्थेन, 10 दिनको त एकदम सर्ट टाइमको लागि, त्यो पनि अब हिँडेको हिँडेको, त्यसले गर्दा अब तपाईँहरूले देखिहाल्नुभयो होइन कस्तो बिजी थियौँ हामी, कस्तो मतलब के भइरहेको थियो। हुन त हामी आफूले एकअर्कालाई टाइम त दिइरहेको थियौँ, बट अल्सो त्यो हुन्छ नि अब त्यो अब मैले म भन्नु बुझाउनु सक्दिनँ, तर अब यति छोटो टाइमको लागि आउनुभयो कि त्यो घरमा न दादाले राम्रोसँगले खानु पाउनु भयो, अब बसेर त्यो खाने टाइम पनि पाउनु भएन, हिँडेको हिँडेको घुमेको घुमेको त्यस्तो भएर चाहिँ अन्त त्यो भएर 10 दिनको छुट्टी चाहिँ मलाई मन परेन गाइस, एकदम छोटो टाइमको लागि भएर होला। म त यति बिना दादा जाँदाखेरि चाहिँ अब तपाईँले नेक्स्ट भ्लगमा हेर्नु न होइन, अब म कस्तो भएको थिएँ भनेर म त भन्नु पनि सक्दिनँ। सो गाइस यो भिडियो तपाईँले इन्जोय गर्नुभयो होला हो। सो अहिलेको लागि bye bye, see you in next vlog guys. If तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला हो। सो अहिलेको लागि बाई बाई।